प्रसव पीडाले छटपटाइरहेकी बनि नसकेकी आमाले सन्तान जन्मिनुको पूर्व सन्ध्यामा जमिन जत्तिकै उचाइको आवाजमा मागिन्। आगोको मसीले भावना कोर्ने अनुमति र भनिन्, जुनाफ, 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 एकैछिन पर्खनुहोस्, पर्खनुहोस्, एउटा तितो चिठी लेख्न चाहन्छु मेरो शल्यक्रिया हुनु अघि नै। चिठीको बेहोरा यस्तो छ। प्रिय सन्तान, तिमीभन्दा केही समय मात्रै अगाडि तिम्रा लागि यो चिठी लेख्दैछु, ताकि तिमीले यो ढुङ्गा जस्ता मान्छेहरूलाई देवता बनाउने कला सिक्न सक। छाडेर बनाउन मान्छेले पुज्ने पत्थरका देवता म रहौँला या नरहौँला, कम्तीमा तिमी रहँदासम्म जोगिनु ती ढुङ्गाको ठेसबाट जो तिम्रै पसिना पिएर भर्छन् प्राण अनि तिनै हातले समाउँछन् कठालो र घोक्र्याउँछन् तिमीलाई मन्दिर पसेको कसुरमा तिमीले बनाएको बहुभुजा भएकी देवी पूजा गर्नेहरूले तिमीलाई नै वर्जित गर्छन्। खुसी माग्न टाउको ठोकाउँछु भन्दा आरणको कोइलामा जवानी पगालेर नअर्जाप्नु हँसिया र खुर्पा धार नलगाउनु खुकुरीमा पनि, किनकि तिमीले तातो रापमा पिल्सिएर तिमीले नै धार लगाएको त्यो खुकुरीले तिम्रो घिच्रो छिनाउनेछन् केही कथित उपल्लो जातको पगरीभित्रका ठ्याक्कै मान्छे जस्तै देखिने पाखण्डीहरूले। प्रेम गर्नुको अपराधको सजाय केवल मृत्यु हुनेछ तिम्रा लागि, त्यसैले तिमी बन्दै नबन्नु प्रेमको चखेवा, बरु बन्नु तिमी एउटा लडाकु जसलाई गोमाउँदा फुलोस् मेरो छाती चौडा चौडा भएर। आज यो मैले आजको यो कथा तितो चिठी, यो चाहिँ मैले राइजिङ जुनकिरी ब्लगबाट साभार गरिएको थिएँ। त्यसपछि यो यसको लेखक चाहिँ पिपल अधिकारीजी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद, प्लस उहाँको साहित्यिक यात्राको शुभकामना सहित आजको यस भिडियोबाट छुट्टिने अनुमति चाहन्छु। हस्त, नमस्ते,